हेलो नमस्कार। आज हामी चन्द्रगिरी जाँदै गर्दा यो बिहान उठेको समयमा लिएको दृश्य यसपछि म तपाईँहरूलाई देखाउँदैछु। हामी हिँड्ने बेलामा जुन वातावरण देखेको थियो, मनोरञ्जन एकदम रमाइलो रमणीय वातावरणमा हामी हिँडेका थियौँ र जाँदै गर्दा बाटामा हामीले हिमाल पनि देख्यौँ, जुन चाहिँ हामी माथि पुग्नुभन्दा अगावैको भिडियो हो यो। तपाईँले देख्न सक्नुहुन्छ बाटो र बाटामा हामीले देखेका विभिन्न किसिमका नजिकै फुलेका यी फुलहरू जस्ता घाँसहरू भए। यो चाहिँ हामीले डाँडा काँडा हिमालहरू देखिराखेको छ। यो हिमालहरू माथि बिचौबिचबाट देखेको हो। अब भने हामी चन्द्रगिरीबाट देखिने तल जुन भ्यू छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यस्तो जुम गरेर त्यहाँ हेलिप्याड, स्विमिङ पुल,
यो चाहिँ होटेल हो हैन। चन्द्रगिरी माथिबाट चाहिँ देखिन्छ। योभन्दा माथिबाट पनि म तपाईँलाई भिडियो गराएर म तपाईँलाई देखाउने प्रयास गर्नेछु। यहाँबाट यो चाहिँ रातको समयमा जुन झिलिमिली बत्ती बालेर देखिन्छ, यो पनि तपाईँले देख्न सक्नुहुन्छ। हेर्दाखेरि साह्रै राम्रो देखिन्छ। यो चाहिँ माथि मेन मन्दिर भालेश्वर महादेवको मन्दिर हो, जसको वरपर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पृथ्वीनारायण शाहको मूर्ति, अनि तपाईँले वर फोटोहरू भयो, राम्रो राम्रो मूर्तिहरू देख्न सक्नुहुन्छ भने पारी एउटा होटल देख्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो माथि गइसकेपछिको फोटोग्राफ हो, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै रमाइलो छ, रमणीय छ। तपाईँ पनि एकचोटि घुम्न आउनुहोला, म इन्भाइट गर्न चाहन्छु। अब हामी चाहिँ एकचोटि गइसकेका छौँ, राम्रो रहेछ। मलाई धेरै पहिलादेखि जान मन लागिरहेको थियो। MP3 पनि लिएर बजायौँ हामीले है।
अनि यो चाहिँ पृथ्वीनारायण शाहले एकीकरणको समयमा जुन गरेका कुराहरू छ, यो चाहिँ अब पृथ्वीनारायण शाहको मूर्ति छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले आर्जेको मुलुक छोटा बडा सबै जातको साझा फुलबारी हो, मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया भन्ने। गणेश हिमाल र लाङटाङ हिमाल चाहिँ पारि देख्न सक्नुहुन्छ। यो चाहिँ क्लियरली देख्न सकिन्छ यहाँदेखि। भने यहाँबाट तपाईँले यसको उचाइ पनि 7422 र 7208 मिटरको उचाइ देख्न सक्नुहुन्छ। यहाँ यो गणेश हिमाल चाहिँ अलिक क्लियर देखिन्छ भने लाङटाङ हिमाल अलिकति बादलको कारणले गर्दाखेरि अलि हामी देख्न सकिराखेका छैनौँ। यसै गर्दै अब हामी बिस्तारै फोकस आउट गरेर अब बिस्तारै दायाँतर्फ जाँदैछौँ। यहाँ चाहिँ यस्तो रमणीय वातावरण छ। यो चाहिँ मन्दिरको वरपर कस्तो देखिन्छ भनेर अनि लिएको छ। यहाँ चाहिँ घन्टीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है।
श्री इच्छापुरेश्वर महादेव
भनेर लेखिएको छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। भने अब योबाट अनि बाहिरको भ्यूहरू, यहाँ पनि अब गरुडको सेक्युरिटी बसेको अवस्था देख्न सकिन्छ। यस्तो राम्रो रमणीय वातावरण देख्न सकिन्छ यहाँबाट। तपाईँ अब यहाँबाट बिस्तारै अझ पछाडि गएर हेर्नुहोस्। यो अगाडिको फ्रन्टेज भ्यू चाहिँ हो यो चाहिँ होइन। फोटो खिच्दै गरेको अवस्था पनि बाहिर देख्न सकिन्छ। यो चाहिँ अब मन्दिरको पूर्ण स्वरूप भयो। अब चाहिँ हामी बिस्तारै यो सगरमाथा चाहिँ पारी यहाँबाट खुल्ला बादल नलागेको अवस्थामा चाहिँ हामीले सगरमाथा देख्न सकिन्छ भने अहिले बादलले गर्दा हामी देख्न सकिराखेका छैनौँ। जसको मुनि चाहिँ काठमाडौँ अथवा बालेन सिटी भनेर चाहिँ हामीले भन्न सक्छौँ होइन। बालेन सिटी देखिराखेका छौँ। यहाँबाट अझ उताबाट हेर्न सक्नुहुन्छ डाँडा काँडा, राम्रो दृश्य देख्न सक्नुहुन्छ। पारी धुवाँ फुत्ताएको देख्न सक्नुहुन्छ। हामीले यो माथिबाट पनि कभर गर्न कोसिस गरिरहेका छौँ। तपाईँलाई सकभर जुम गरेर पनि देखाउन कोसिस गरिरहेका छौँ। अब यहाँ डोजरले अब खन्दैछ, सम्भवतः नयाँ भवन निर्माण गर्ने योजनाको कारणले गर्दाखेरि बनाउन आँटेको होला। यस्तो डाँडा काँडा देखिन्छ सबभन्दा। अब अर्को ठाउँ, अब यो चाहिँ फेरि जिप लाइन छ।
यहाँ जिप लाइन भए पनि यो जिप लाइनहरू चाहिँ सञ्चालनमा आएको छैन, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँको केबल कार पनि सञ्चालनमा यो जुन हामी गएको समयमा चाहिँ सञ्चालनमा थिएन। र तपाईँ देख्दै हुनुहुन्छ यो साइकललाई पनि यो रिङ जस्तो छ, यो घुमाउने पनि सब स्टलहरू चाहिँ लक गरेर राखेको अवस्था छ। त्यस कारणले यहाँ कुनै पनि यस्ता स्टलहरू सञ्चालनमा आएको छैन। तपाईँहरूलाई मेरो भिडियोहरू मन परेको खण्डमा
हामीलाई कमेन्ट छोड्न सक्नुहुनेछ भने यस्ता ठाउँहरू हामी तपाईँलाई अवश्य नै घुमाउनेछौँ भन्ने तपाईँले हामीलाई अहिलेसम्म हेरेर साथ दिइराख्नु भएको छ, त्यसका लागि हामी आभारी छौँ भने तपाईँलाई म यस मन्दिरलाई चाहिँ बाहिरबाट अथवा टाढाबाट कस्तो देखिन्छ त्यो देखाउन गइरहेको छु। र हामी चाहिँ भिडियोको अन्तिम अन्तिमतिर आइरहेका छौँ भने यो जाने बाटोमा पनि पानी परेको खण्डमा पनि घुम्न मिल्ने हिसाबले बनाएको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब तपाईँलाई यस्तै कुरालाई व्यक्त गर्दै अन्तिममा हामी काठमाडौँको भ्यू छोडेर यस भिडियोबाट बिदा हुन चाहन्छौँ, अर्थात् अर्को भिडियोमा भेट हुने नै छ। Thank you for watching.